नेपालका निजी वायु सेवा कम्पनीहरूले कतिसम्म लापरवाही गर्छन् भन्ने उदाहरण आज पुनः श्री एयरलाइन्सले पुष्टि गरेको छ। विराटनगरबाट काठमाडौँका लागि उडेको श्रीको जहाज 20 देखि 25 मिनेटमा काठमाडौँमा अवतरण गर्नुपर्ने थियो, तर काठमाडौँमा अवतरण गर्नुपर्ने जहाज 1 घण्टा 38 मिनेटमा पुनः विराटनगरमै अवतरण भयो। यस बीचमा आकाशमै कैयौं फन्को लगायो। आधा घण्टा भन्दा कम समयमा अवतरण गर्नुपर्ने जहाज डेढ घण्टासम्म आकाशमै रहँदा जहाजका यात्रुको मनमा चिसो पस्नु स्वाभाविकै हो। उनीहरूको मनमा एक खालको डर पैदा भयो। यात्रु त्यति बेला ढुक्क भए जहाज उडान भरेको 1 घण्टा 38 मिनेट पछि पुनः विराटनगर विमानस्थलमै पुगेर अवतरण गर्यो। धन्न कुनै अप्रिय घटना भएन। जहाज र यात्रु सबै सकुशल रहन सफल रहे। अत्यावश्यक कामले काठमाडौँ हिँडेका यात्रुहरू विराटनगरमै फर्किन बाध्य भएपछि भने उनीहरू आक्रोशित हुनु स्वाभाविकै हो। यहाँ वायु सेवा कम्पनीको ठूलो लापरवाही देखिन्छ, किनकि मौसम पूर्वानुमान महाशाखाले 3-4 दिन अघिदेखि नै मौसम प्रतिकूल हुने जानकारी दिइरहेको छ भने सञ्चार माध्यमहरूले पनि नियमित रूपमा सूचना प्रवाह गरिरहेका छन्। अझ मौसमको जानकारी नलिई जहाज त उडाउनै मिल्दैन। आजको नेपालको मौसम प्रतिकूल रहेको अवस्थामा यात्रुको ज्यान नै जोखिममा राखेर उडान भर्न लगाउने श्री एअरलाईन्सको गंभीर लापरवाही हो। नेपाली कांग्रेस नेता गुरुराज घिमिरे पनि यही जहाजमा थिए। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेपछि श्री एअरलाईन्सको लापरवाही बारे खुलासा भएको हो। प्रतिकूल मौसमका कारण अन्तर्राष्ट्रिय उडानहरू समेत प्रभावित भएका छन्। अधिकांश अन्तर्राष्ट्रिय उडानहरू लामो दूरी तय गरेर आउने भएकाले आउँदा आउँदै पनि मौसम प्रतिकूल हुन सक्ने भएकाले उनीहरू डाइभर्ट हुनु स्वाभाविकै हो। तर आन्तरिक उडानमा 20 देखि 25 मिनेटकै मौसम अनुमान गर्न नसक्नु पाइलट र वायुसेवा कम्पनीहरूको गम्भीर लापरवाही मान्नुपर्ने हुन्छ। यस्तै लापरवाहीका कारण नेपालमा कैयौं पटक हवाई दुर्घटना भएका छन्। युले नेपाली आकाशलाई कालो सूचीमा राखेको छ। अघिल्लो वर्ष मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षेत्रभित्र सौर्य एयरको विमान दुर्घटना हुँदा 18 जना यात्रुको ज्यान गएको थियो। हिजो मात्रै सोलुखुम्बुको लोबुचेमा ल्यान्ड गर्ने क्रममा हेलिकप्टर दुर्घटनामा परेको थियो। यात्रु नभएको हेलिकप्टरमा चालक भने सकुशल रहन सफल रहे।